कति हो यो साडीको? 2200। साथीहरू, मैले चाहिँ एउटा नौकट पनि किनेको छु है साथीहरू, यहाँ दोकानबाट किनेको छु। ठुलो खुद्रुके लिन आँटेँ है साथीहरू, अब पैसा जम्मा पार्नु पऱ्यो नि। साथीहरू, मैले खुद्रुके किनिसकेँ। भाइ पनि भ्लगर हो?
हामी पनि ब्लगर हो कि अलिक।
ए, के हो युट्युब च्यानलको नाम? म सब्सक्राइब गरिदिन्छु।
साइको किल ब्लग्स छ। Okay, subscribe to Purveli Peace Suhana and subscribe to Psycho Kill Vlogs.
ल गाइस, के छ, हाम्रो ब्लगमा स्वागत छ। अनि हामीले चाहिँ खुद्रु किन्न आएको छौँ।
We got
अनि यहाँ एउटा दिदीलाई ब्लग बनाउँदै
ओके, हामी हेलो, मेरो चाहिँ पूर्वेली पी सोहाना भ्लग है, सबैजनाले यसो सब्सक्राइब गरिदिनु पर्यो।
new vlog.
ल साथीहरू, म चाहिँ अब चटपटे, ल गाइस, अब साथीहरू, अङ्कलले चटपटे पनि कति धेरै दिनुभयो।
गाइज भन न, गाइज।
अब म चाहिँ खानु थालेको है, खाएको ल। दामी,
दामी भयो नानी।
मिठो भयो, एकदमै मिठो बनाउनु हुँदो रहेछ अङ्कलले चटपटे।
अब मेरो चाहिँ च्यापेरी म।
Hello everyone, welcome to my Purveli P Sohana vlog. Sohana vlog पनि हो। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ त्यस्तै अरू बेला पनि हेरिरहनु भएको छ होला, डेली भ्लग कस्तो हेर्नु भएको छ मेरो। आज पनि त्यस्तै विशेष कामले नै म बाहिर जाँदैछु। हेर्नु होला मेरो भ्लग अन्तिमसम्म हेर्नु होला। के के गर्छु म बजार गएर, कसो गर्छु सबै भ्लगमा देखाउने छु हजुरहरूलाई है। अहिले चाहिँ म बाटोमै छु साथीहरू, म उता पुगेपछि तपाईँहरूलाई सब देखाउने छु है साथीहरू। ल है साथीहरू, आज चाहिँ अब म अटोमै गइदिएको है। अब कति हिँड्नु कति हिँडेर जानु, सधैँ हिँडेर गइरहेको छु। आज चाहिँ पैसा जोख नगरिकन अटोमै गइदिउँ ल भनेर सोचेँ अनि एकछिन, अनि अङ्कलले पनि डिस्काउन्टमै लगिदिनु भयो। हाम्रो यहाँ अटोको अङ्कल, अनि म चाहिँ अटोमै पुगेँ साथीहरू। अब हामी चाहिँ, म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ म चाहिँ नयाँ बिर्ता सिटी, नयाँ बिर्ता सिटी अरे, पुरानो बिर्ता सिटी हस्पिटल जाने बाटो चाहिँ यता हो, हाम्रो चाहिँ नजिकै हो घर। साथीहरू, म चाहिँ अटोबाट उत्रिसकेको छु। ठ्याक्कै यहाँ वान स्टपमा उत्रिँदो रहेछ, वान स्टपको छेउमा उत्रेको छु। अब म चाहिँ एउटा खासमा अब म यता कृषि चोकतिर जानुपर्ने हुन्छ, त्यता चाहिँ मेरो काम छ नि त। आज मम्मीले यस्तो एक दुईवटा सामानहरू ल्याउनु पठाएको छ, त्यसकै लागि आएको हो। र पनि यसो भ्लग स्टार्ट गर्दै जाउँ न भनेर म चाहिँ भ्लग बनाउँदै आएँ है साथीहरू। अब लाग्यो कृषि चोकतिर। टक्कसँगले आज चाहिँ मौसम झापाको यस्तै छ, घामहरू लागेर एकदमै न्यानो छ है साथीहरू। साथीहरू, मैले चाहिँ एउटा नौकट पनि किनेको छु है साथीहरू, यहाँ दोकानबाट किनेको छु। अझै मेरो अरू पनि के के काम छ साथीहरू। नौकट कस्तो किने हेर्नु न, नौकट नभएर मम्मीले ल्याउनु पठाएको थियो, नौकट चाहिँ मैले लिइसकेको छु। 100 भन्नुभयो नि आन्टी?
छैन।
हजुर छैन, यही हो, छैन यही हो, छैन खुद्रै लिएको छु नौकट चाहिँ। अझै अरू पनि त खुद्रुके पनि किन्नुपर्ने छ हौ साथीहरू, पैसा भेला पार्ने अरे मम्मीले। कति भिड छ भने नि यहाँ त रोड मार्टहरू त एकदमै भिड छ हौ साथीहरू। म चाहिँ कृषि चोकको गेटभित्र पसिसकेको छु। अब यता हेर्नुपर्ने हुन्छ खुद्रुकेको लाइनहरू कता छ, किनकि एउटा ठुलो खुद्रुके लिएर आइज भन्नुभएको थियो नि त मम्मीले मलाई। अनि अब पैसा भेला पार्ने अरे, म पनि भेला पार्नु त पार्ने, खुद्रुके ल्याउनु जानुपर्ने भयो अब साथीहरू। एकदमै ठुलो खुद्रुके हाम्रो त यहाँ कृषि चोकमा लाइनै छ खुद्रुके खुद्रुके। अबि बाबा छानी छानी खुद्रुके छ। यो सबैभन्दा ठुलो खुद्रुकेलाई कति हो? यताको दाइको हो। खुद्रुके चाहियो हौ दादा, खुद्रुके चाहियो, खुद्रुके चाहियो।
के कुन साइजको?
ठुलो साइजको कति कतिको छ?
सबैभन्दा ठुलो 800।
आ यो खुद्रुके, बाफ्रे बा। ए साथीहरू हेर्नु न कस्तो ठुलो खुद्रुके, 800को। होइन सो होइन होइन, यो यस्तो खालको खुद्रुके कस्तो भन्ने? यो कति हो यो?
त्यो 80 रुपियाँ।
दिनु न एउटा।
100को हो, लैजाऊ 80 रुपियाँ।
80मा ल एउटा दिनु त। ठुलो खुद्रुके लिन आँटेँ है साथीहरू, अब पैसा जम्मा पार्नु पऱ्यो नि, के गर्नु। त्यही भएर पनि अङ्कलले डिस्काउन्ट गरेर मलाई 80मै दिनुभयो।
दुईटा।
साथीहरू, मैले खुद्रुके किनिसकेँ। 100को खुद्रुके हो, तर मैले चाहिँ कतिमा पो 80मा। अङ्कलले भाइहरूलाई पनि छुट दिनुभएको छ, यहाँ भाइहरूलाई पनि सबैलाई छुट दिनुभएको छ। ल ल भाइहरू, अब खुद्रुकेमा जम्मा पारेर
के हाम्रो पनि 80मा किन्ने ठुलोवाला ईदको दिन किन्ने।
केही किन्ने विचारमा आउनुभयो?
अङ्कल 80मा दिनुहुन्छ ठुलो?
लैजाऊ लैजाऊ लैजाऊ, यो लैजाऊ।
घुम्नु जाने विचार छ, हेरौँ के हुन्छ।
ए पैसा जम्मा पारेर घुम्ने? कुन ठाउँ घुम्नु हुने?
हामी पनि बनाएको।
हामी त अब हाम्रो ईद आउँदैछ कि, ईदमा अब हेरौँ कुन ठाउँ, कन्यामतिर यस्तो कन्याम इलाम।
ए ल ल, तपाईँहरूको सपना पुरा होस् चाँडै।
भाइ पनि भ्लगर हो?
हामी पनि ब्लगर हो कि अलिक।
ए, के हो युट्युब च्यानलको नाम? म सब्सक्राइब गरिदिन्छु।
साइको किल ब्लग छ हाम्रो।
अहिले चेन्ज भएको छ।
कुन स्कुल पढ्नुहुन्छ तपाईँहरू?
म लिटल एन्जल पढ्छु, ऊ देवी पढ्छ, अनि यो चाहिँ
देवी कतिमा हो?
एटमा।
साहिल चिन्नुहुन्छ? साहिल भाइ साइकल कुदाउँछ नि।
लो ब्राइटनेस
ए ल, मेरो च्यानलको नाम
तुमले लगाइदिनु।
भयो।
चाहिँ पूर्वेली पी सोहना ल, सब्सक्राइब गरिदिनु ल।
पूर्वेली पिस सुहाना। ओके
पूर्वेली पी सोहना भएर आउँछ तपाईँको नि।
okay, subscribe to Purveli Peace Suhana and subscribe to Psycho Kill Vlogs.
ल गाइस, के छ हाम्रो ब्लगमा स्वागत छ। अनि हामीले चाहिँ रुख किन्न आएको छौँ।
We got
अनि यहाँ एउटा दिदीलाई ब्लग बनाउँदै
ओके, हामी हेलो, मेरो चाहिँ पूर्वेली पी सोहना भ्लग है, सबैजनाले यसो सब्सक्राइब गरिदिनु पर्यो।
new vlog. Okay okay.
साथीहरू, म चाहिँ कृषिथोक जाने बाटोको छेउमा आइपुगिसकेको छु। अब म चाहिँ कृषिथोकतिर मेरो विशेष काम रहेको छ, त्यही भएर म जान आँटेको। साथीहरू, म तपाईँहरूलाई देखाउँछु है, मलाई यहाँ मनपर्ने साडीहरू छ, कति किन्नु मन छ तर पैसै छैन। मलाई कति मनपर्छ साडी किन्नु मन छ, मेरो पैसै नभएर बिजोग भयो। यहाँ को हुन्छ? यो साडी मन परिरहेको छ। यसको प्राइस चाहिँ कति हो यो साडीको? यहाँ हेर्नु न, यो साडीको 2200 होइन? यही मन परेको कि सोधेको, 2200 रहेछ साडीको प्राइस त। लास्टै मन पर्यो हो यो साडीको, 2200 पर्ने रहेछ। तर छैन यार यसो 2200 पनि मसँग। छि, छ छ, अलिअलि भए पनि मलाई त किनै लोभ लाग्छ हौ। अरे छैन, तर अहिले त म रित्तो भएको छु, यहाँ काम खोज्दैछु मैले त, गाह्रो भएर। साथीहरू, अब म चाहिँ कृषिथोकको छेउमा गेटको छेउमा आइपुगिसकेँ है साथीहरू। ल साथीहरू, अब म चाहिँ लागेको, खुजुके पनि किनिसक्यो, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। मेरो त खास काम पनि केही हुँदैन हौ साथीहरू, त्यही के किनेर मैले नौकट किनेँ होला, कान कोट्याउने खुजुके किनेँ। अब चाहिँ मेरो काम पनि त्यस्तो केही छैन साथीहरू। अब म चाहिँ लागेको, कामै खासै केही हुँदैन हौ साथीहरू मेरो, यति सिम्पल काम र पनि यसो भ्लग बनाउँदै आउँ भनेर नि भ्लग बनाउँदै आइयो साथीहरू। जहाँ गरेँ म, जे गरेँ, जसो गरेँ, उठेँ बसेँ खाएँ, तपाईँहरूलाई सबैलाई देखाउने नै छु म भ्लगमा होइन। मैले भनेको थिएँ प्रायः डेली भ्लग ल्याउँ भनेको थिएँ, तर मैले डेली भ्लग ल्याउनै सकिरहेको थिइनँ, यस्तै प्रब्लम परेर। तर अब चाहिँ म ल्याउने कोसिस गर्छु, कोसिस जारी छ। सबले मलाई हेर्छ त हौ साथीहरू। यहाँ चाहिँ एकदमै भिड छ है, यहाँ गाडीहरू एकदमै भिड छ, बाटो काट्नै गाह्रो भइरहेको छ साथीहरू। उताको देखाउँछु है म तपाईँहरूलाई। हेलो साथीहरू, म चाहिँ आइपुगिसकेँ। अब म चाहिँ आइपुगिसकेँ अरे, म चाहिँ घर फर्केको साथीहरू। लास्टै टाउको दुखिहाल्छ मेरो त घाममा हिँड्ने बित्तिकै। म त भ्लग बनाउँदा पनि बाटो वरिपरिको छेउको सबैजना हाँस्दै जान्छ र रुट भइरहेको छ त हौ साथीहरू, गाह्रो पऱ्यो त हौ मलाई त। मेरो छेउछेउमा हिँड्ने साथीहरू पनि कोही छैन हो, गाह्रो छ। भ्लग बनाउँदै हिँड्दा हाँसिरहेको हुन्छ सबैजना हेर्दै, यो भाइ पनि हेर्दै हाँस्यो। आया साथीहरू, मैले त खुट्टुकै किनिसकेर आइपुगिसकेँ। अब म चाहिँ घरतिर लागेको, लास्टै टाउको दुखिरहेको छ हौ आज त मलाई, लास्टै गाह्रो भइरहेछ साथीहरू। यस्तो झापाको किन हो रोडमा हिँड्यो भने टाउको दुखिहाल्छ हौ मलाई त, घाम सहनु सक्दिनँ क्या साथीहरू, पाहाडमा बस्ने बानी भएर एकदमै सहनु सक्दिनँ म घाम चाहिँ नि। उयो चिसो सहनु सक्छु, चिसो पनि फेरि म बिमारी हुन्छु क्या, टन्सिलहरू हुन्छ, गाह्रो छ मलाई। ल है साथीहरू, म चाहिँ रोडदेखि निकै पर आइपुगिसकेँ। मैले किन रोडमा मजाले भ्लग बनाइनँ, किनकि गाडीहरू क्याच्याङ म्याच्याङ क्याच्याङ म्याच्याङ क्याच्याङ म्याच्याङ गाडीहरू यता र उता गर्दा अलिक गाह्रै हुन्छ नि त भ्लग बनाउनु त, किनकि गाडीहरू आइरहेको हुन्छ, मान्छेहरू धेरै हुन्छ भिडभाडमा। र पनि मैले बनाउने ट्राई गरेर पनि अलिअलि बनाएँ साथीहरू। अब म चाहिँ घर गएको, अब यहाँ पर चटपटे पसलमा यसो चटपटे सटपटे खान्छु, अनि म चाहिँ घर जान्छु साथीहरू। हेर्नु न मेरो हालत बेहालत भइरहेको छ, गाह्रो छ साथीहरू। साथीहरू सबैजनाले मलाई त हेर्दै बस्छ हो। केटाकेटी हेर कति रमाइलो छ, केटाकेटीको जिन्दगीमा कति रमाइलो छ। अहिले त साथीहरू टेन्सनै टेन्सन, यता हेऱ्यो टेन्सन, उता फर्क्यो टेन्सन, तर टेन्सन लिने हुँदैन साथीहरू, रमाइलो गर्नुपर्छ। टेन्सनलाई त यता सारेर हो क्या। जस्तै म जति टेन्सन भयो भने कति रमाइलो गर्छु नि त, म मान्छे कति रमाइलो छु, त्यस्तै हुनुपर्छ है साथीहरू। धेरै टेन्सन लिनु पनि काम छैन होइन साथीहरू। यहाँ कति अमलाहरू फलेको छ यहाँ बोटमा।
अमला लास्ट कति धेरै फलेको अमलाहरू।
आउँदैन कि।
साथीहरू, म चाहिँ चटपटे खान आएँ। हाम्रो अङ्कलले एकदमै मिठो चटपटे बनाउनुहुन्छ। आज चाहिँ यहाँ फर्स्टचोटि आएको छु यो दोकानमा।
हाई, ट्याप ट्याप पारौँ है।
अब यो ट्याप ट्याप लाइभ होइन। अङ्कलले हेर्नु भ्लग हो। अङ्कलले दामी दामी चटपटे बनाउनु होइन, के अरे केटा मान्छे भएर यस्तो दामी दामी कला भएको, कला प्रतिभाको धनी हुनुहुन्छ हाम्रो अङ्कल है। भाइको लागि हो। अब चाहिँ यो पछि अझै बनाउनुहुन्छ, अनि त्यसपछि चाहिँ मेरो टर्न आउँछ।
ल, यो थाहा छ केटा।
लास्टै गले आज चाहिँ चटपटे खाएर जाउँ भनेको नि गले हुन्छ।
कहाँ पुगेर आयो नानी?
यो कृषि गएर यो खुद्रुके लिएर आएको।
खुद्रुके खै?
ए।
ए, पिगी ब्याङ्क।
हजुर।
Good good.
अब चाहिँ चटपटे खान्छु, अङ्कलले बनाइदिनुहुन्छ।
यो तिम्रो, यो पनि पर्छ।
अनि साथीहरू, ल साथीहरू, म चाहिँ अब चटपटे, ल गाइस, अब साथीहरू, अङ्कलले चटपटे पनि कति धेरै दिनुभयो।
गाइज भन न, गाइज।
अब म चाहिँ खानु थालेको है, खाएको ल। दामी।
नानी भयो नानी? ल।
मिठो भयो, एकदमै मिठो बनाउनु हुँदो रहेछ अङ्कलले चटपटे।
अब मेरो चाहिँ चिया फेरि म खाएकै छैन कि, यता हाल्नु पऱ्यो। ला। हेलो सर, चिया एउटा नि। ए, म बनाउँछु है।
लास्टै मिठो बनाउनु हुँदो रहेछ अङ्कल चटपटे।
दामी छ।
मलाई भ्याइ नभ्याइ हुने।
होइन, म हान्दिनँ भए भ्याइन भ्याउँदैन।
हेलो साथीहरू, चटपटे एकदमै मिठो बनाउनु भयो आज। अङ्कलको हातबाट पिरो पिरो मिठो चटपटे पनि चाख्यो है साथीहरू। पिरो भयो, एकदमै मिठो बनाउनु हुँदो रहेछ। केटा मान्छे भएर पनि यतिको सिप कला चाहिँ हुनैपर्छ है। अब चाहिँ चटपटे खाइयो। अब चाहिँ म चाहिँ के हेरेको कुकुरले। अब चाहिँ म चाहिँ घरतिर लागेको। यहाँदेखि 5 मिनट जतिको छ होला, 5 मिनट 10 मिनट लाग्छ होला। वाल्मिकी स्कुल आइपुगेको छु नि त, त्यहाँदेखि चाहिँ 10 मिनट लाग्छ मेरो घर। अनि त्यसपछि घर गएर फेरि काम छ मेरो साथीहरू। के गर्नु, कामै काम कामै काम, कामले कहिले नछोड्ने भयो। म उता गएर देखाउँछु है तपाईँलाई। बिचरा आमाले यहाँ के गर्दै हुनुहुन्छ। हेलो साथीहरू, म चाहिँ अब रुम छेउमा आइपुगिसकेको छु। अनि अब के भन्नु, म त त्यस्तो केही विशेष कामले त गएको थिइनँ। त्यही खुद्रुके किनेँ अनि नौका किनेँ, त्यही सामान्य काममा। अनि दिदी आउनु भएको थियो, दिदीलाई छोडेँ अनि त्यतिकै गएको थिएँ र पनि भ्लग बनाउँदै बनाउँदै गएको हो साथीहरू। म जहाँ गए पनि के गर्नु हुँदैछ बडी? अब चाहिँ म आइपुगिसकेको छु है साथीहरू हाम्रो रुमको छेउमा। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। के गर्नुभएको? ए ल है, हामी बसेको घर चाहिँ कुन हो भन्नुहुन्छ होला। हामी बसेको रुम यही हो। फेरि बाटो पत्ता लगाउँदै लगाउँदै हाम्रो रुममै आउनु होला। हाम्रो मम्मी चाहिँ बढाल्नु आँट्नु भएको छ। ल ल साथीहरू, अब आजको भ्लग मेरो यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र मलाई माया गरेर अगाडि बढाइदिनु होला साथीहरू। अनि आज भन्दै अब म चाहिँ रुममा जानुपर्ने हुन्छ, अझै मेरो के के काम छ साथीहरू। Love you, bye bye. सबैजनाले मेरो भ्लग मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नगर्नु भएको छ भने चाहिँ लाइक सब्सक्राइब नभुल्नु होला भन्दै म लाइभ इन्ड गर्न चाहन्छु। बाई। कतिचोटि बाई बाई गऱ्यो भन्छ होला नि। लभ you, तपाईँको धेरै माया लाग्छ नि, त्यही भएर धेरैचोटि बाई बाई गरेको। सबैजनालाई चुप्पा ममले भने जस्तो बाई फेरि।